हेलो अनि नमस्ते सबैजनामा। म चाहिँ यो अहिले महेन्द्र हाइवेबाट, नानघाटबाट महेन्द्र हाइवे हुँदै बाँके बर्दिया कटेर बर्दिया र कैलालीको सिमानामा रहेको यो चिसापानी पुलमा छु। यो चाहिँ एकदम रिनोड पुल हो नेपालको, suspension bridge made by JICA Japan हैन। एकदम यो सुदूरपश्चिम र यताको प्रदेश नम्बर 5 जोड्ने पुल पनि भन्न सकिन्छ यसलाई। यहाँ पूर्वपट्टि अब पहाडहरू सुरु भयो भने पश्चिमतिर यो इन्डियाको बोर्डरमा जोडिन्छ यो। तल कर्णाली नदी, मैले पुलमा छु। यो 500 मिटर लम्बाइको यो पुल एकदमै सस्पेन्सन ब्रिजमा एकदम एकदम नमुना ब्रिज हो। सो यहाँ पनि मैले भिडियो खिचिहालेँ। यहाँबाट अलिकति अगाडि चिसापानी बजार पनि छ, सानो बजार तर एकदम राम्रो बजार छ। हामी अब टिकापुरतिर जाँदैछौँ। यो चाहिँ टिकापुर, म यो टिकापुरको नि बजारमा आइपुगेँ। यहाँबाट टिकापुर पार्क, यहाँको एकदम रिनोड पार्क जाने बाटो यो। पारिपट्टि चाहिँ यहाँको बस पार्क छ। एकदम हाइवे, एकदम राम्रो हाइवे रहेछ, सफा अनि स्मुथ, एकदम राम्रो खालको बजार है। अहिले म यो टिकापुर उद्यान भनौँ न, टिकापुर गार्डनको इन्ट्री पोइन्टमा छु। यहाँबाट सुरु हुँदो रहेछ टिकापुर उद्यान। यो चाहिँ एकदम रिनोड, यहाँभित्र छिर्नलाई 50 रुपियाँ लाग्दो रहेछ। यो चाहिँ अब पहिला पहिला राजाको शासन हुँदाखेरि यो चाहिँ विश्राम स्थल पनि रहेछ। सुदूरपश्चिममा सुद्धा उहाँहरू पुगेर जे होस् त्यहाँको टुरिज्म पनि यो पार्कले पनि अहिले टुरिज्म पनि बढाएको रहेछ। त्यहाँ एउटा यो हेर्न लायक ठाउँ यो पनि हो। यो चाहिँ वीरेन्द्र विश्राम स्थल, यसै गरी ऐश्वर्या महेन्द्र विश्राम स्थल भनेर अरू अरू विश्राम स्थलहरू पनि रहेछ। र एकदमै हरियो परियो, एकदम राम्रो पार्क, ठुलो पार्क हैन, एकदम एकदम राम्रो पार्क, एकदम मेन्टेन गरेर राखेको। र यहाँ चाहिँ जे होस् कैलाली आउँदाखेरि, सुदूरपश्चिम आउँदाखेरि मान्छेले यो घुम्नै पर्ने ठाउँ पनि यो एउटा हो। यो ऐतिहासिक पार्क पनि रहेछ, ऐश्वर्या उद्यान हैन। एकदम राम्रो, मान्छेहरू पनि थुप्रै आउँदो रहेछन्, लोकल अनि नेसनल एन्ड इन्टरनेसनल पिपलहरू पनि मैले धेरै देखेँ यहाँ। यहाँ हेर्नुपर्ने धेरै ठाउँ रहेछ, मतलब हुन्छ नि एकदम एक्सप्लोर गर्नु, दिनभरि एक्सप्लोर गर्नु पनि मिल्ने खालको शान्त एकदम रमाइलो खालको ठाउँ रहेछ यो। अब टिकापुरबाट पनि हामी फेरि अगाडि बढ्यो। मेरो यात्रा चाहिँ छोटो थियो, समय कम थियो। यो करिब करिब यहाँ टिकापुर पुग्दाखेरि नै हामीलाई 24 घन्टा जस्तो लाग्यो काठमाडौँबाट। सो राति पनि अब यात्रा गर्नुपर्ने भएको भएर म चाहिँ पुग्ने अनि त्यहाँ केही समय यसो अलिकति वरिपरिको ठाउँहरू अब ल्यान्डस्केपहरू डुल्ने अनि फर्किहाल्ने विचारमा छोटो समयको लागि गएको थिएँ। अहिले म अब यहाँ टिकापुरबाट यो नेपालगञ्ज आइपुगेको छु, बाँकी फर्किएँ म। यो टिकापुर, यो के अरे सरी, यो नेपालगञ्ज बजार रातिको 9:30 बजेतिर एकदम यस्तो खालको थियो। बजार ठुलो रहेछ नेपालगञ्ज बजार पनि। यहाँबाट करिब 3 किलोमिटर जति पर हामी इन्डियाको बोर्डर पुग्छौँ, रोपैडिया नाका। जस हाइवेहरू चाहिँ धेरै राम्रो रहेछ, तराईको हाइवे। यो महेन्द्र हाइवे परेन, यो चाहिँ नेपालगञ्ज बजार भयो, मेन बजार। यहाँ जे होस् नाइट लाइफ, स्ट्रिट लाइफ चाहिँ रमाइलो हुँदो रहेछ। 9:30 10 बजेसम्म पनि यहाँ स्ट्रिटमा फुडहरू पाक्दै थियो होइन, मान्छेहरू रमाइराखेका थिए, वरिपरि पसलहरू पनि खुलै थिए। अब यहाँबाट 3 किलोमिटर उता मैले भनिहालेँ रुपैडिया नाका छ, एकदम चहल पहल हुने नाका हो त्यो पनि, नेपाल र इन्डियाको बिचमा। मान्छेहरू अब बेलुकाको सायद डिनरहरू स्ट्रिटमै रमाइलो गरेर बसिरहेका छन्, परिवारहरू पनि छन्। म चाहिँ यहाँ बागेश्वरी मन्दिर पनि दर्शन गर्न गएँ यही मौकामा।
यो चाहिँ बागेश्वरी माताको दुर्गा भवानीको मन्दिर हो र यहीँ नै नेपालमै एकमात्र महादेवको जुङ्गा भएको महादेवको मूर्ति पनि छ, गणेश मूर्ति पनि छ। यो चाहिँ दुर्गाको मन्दिर भयो, दुर्गा माताको। एकदम भनौँ न यहाँ इन्डियादेखि पनि मान्छेहरू आउने गर्दा रहेछन्। र हामी त्यहाँबाट फर्क्यौँ। त्यहाँ दर्शन गरेर फर्किसकेपछि बाटो बिचमा यात्रा रातिको भयो, अँध्यारोमा यात्रा गर्दा खासै अब कुन ठाउँ आइपुग्यो पनि थाहा भएन। हामी चाहिँ यहाँ यो मुगलिनभन्दा अलिकति अगाडि आएपछि चाहिँ अलिक उज्यालो भएको थियो। यो हाम्रो लेफ्ट ह्यान्ड साइडमा चाहिँ यो त्रिशुली नदी। हामी अब काठमाडौँ फर्किँदैछौँ। यहाँबाट करिब नारायणघाट कटिसकेका छौँ र मुगलिन पुग्न आँटेका छौँ। यहाँबाट करिब 4 घन्टामा हामी काठमाडौँ पुग्छौँ। हस्, thank you, thank you very much. Please do share and subscribe. Thanks a lot. यो चाहिँ त्रिशुली नदी।